ठिकै छ। उहाँले प्रेम गर्नु भएको रे फुलले हानेर तनाउँछ फेरि। गाउँका तरुनीहरू त अनि सबै पहिला गइसक्यो अरे, अन्त मात्रै बाँकी छ त। यो आँपको रुखमा चाहिँ कहिलेकाहीँ आँप फल्ला कि भनेर हामी आश गरेर बस्थ्यौँ, आँप चाहिँ कहिले फल्दैन थियो होइन। म चाहिँ उठेर टक्क रेडी भएर चिया खाँदैछु होइन। यहाँनिर चाहिँ आम भाइ चाहिँ यस्तो सुतिरहेछ, आँखा पल्टाएछ। ठिक छ ल, उठ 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 निस्क्यो बाहिर, चिया सिया खाइन्छ, टक्क लाएर चाहिँ बाहिर निस्किन्छ होइन। सरप्राइज पाराले घर आइयो। अनि यहाँनिर चाहिँ हाम्रो बसन्ती छ टक्क घरमा टक्क। यसले त भारी बोक्दै त कहाँ हिँड्ने मेलमा? ओहो ल भाइ संस्कारी छ, बोक बोक मजाले लिएर जा, म आउँछु तल जा। Good morning, good morning from Jalbire डाँडे घरबाट। सही हो। अब यहाँबाट टक्क ब्युटिफुल भ्यू हेरौँ त, घरबाट यस्तो दामी भ्यू देखिन्छ फेरि मेरो त है, मजाको छ। ढाँडे बजार तल छ, यता सिम्ले बजार तल होइन। अनि हाम्रो ठ्याक्क अलिकति माथि मात्रै हो, माथि भएको चाहिँ फाइदा हो, भ्यू हेर्नु पाइन्छ बिहान उठ्नु साथै टक्क आफ्नो इच्छा हुन्छ। अनि कपाल कलर कस्तो देखिरहेको छ गाइज, कलर गरेको हिजो अलिकति कस्तो कस्तो लागिरहेको छ, व्हाइट भनेर हालेको के के भयो भयो कलर त होइन, जस भयो होइन। पहिला पनि यस्तै यस्तै गर्न खोजेको अर्कै भइदिरहेको थियो, अहिले पनि जस ठिकै छ होइन। अनि यतापट्टि चाहिँ टक्क लगाएर बाख्रा साख्रा पनि पाल्ने ठाउँ रहेछ हाम्रो। यहाँनिर बाख्रा हेर्नु गइदिउँ है त, खसी बाख्रा टक्क। यहाँनिर चाहिँ घाँस काटेर टक्क यसरी राखिदिइसकेपछि आनन्द भयो होइन, काटिरहनु परेन। यहाँनिर बाख्राहरू छ। यति रहेछ नि त। तोनी के बनिया तरिका से रखले बाट ना। मजाको छ ल, ठुल्ठुलो हुन्छ। दसैँको बेलामा चाहिँ दामी हुन्छ, दसैँको बेलामा किनिरहनु जरुरी हुँदैन है त। जस सक्यो ल, ठिक छ, मजा आइरहेछ। मुखसुख धोयो होइन, पिम्पल आएछ क्या मेरो यहाँनिर, ए पिम्पल आएछ यहाँ, ए 1 2 and 3 तिनवटा चाहिँ आएछ। अनि जस गाउँको पानीले मुख धुँदाखेरि चाहिँ मजा आउने, टक्क दामी भइरहेछ। अब बाइक लिएर चाहिँ हामी निस्किन्छौँ, तल कपाल यति काटिदिने कि भन्ने कुरो भइरहेछ। Let's see के के हुन्छ। यहाँबाट चाहिँ बाइक निकाल्न लास्टै अप्ठ्यारो छ क्या, बाइक निकाल्न अप्ठ्यारो भएको कारणले चाहिँ जस चोर सोर आयो भने चाहिँ कसैले लानु सक्दैन, त्यही राम्रो छ। बाटो यस्तो छ, हेर्नु सक्नुहुन्छ होइन। अनि हाम्रो बसन्तीलाई चाहिँ टक्क दामी निकाल्नु। यहाँबाट चाहिँ हाम्रो चोर आयो भने पनि लानु सक्दैन क्या बाइकलाई यहाँबाट होइन। जे होस् इजी छ होइन, यहाँबाट अब कसरी लान्छ त होइन, हामीलाई स्टार्ट गरेर चाहिँ इजी छ, तर बुढाएर त्यो ठेलेर चाहिँ पोसिबल छैन। That's why bike यहाँनिर भइसकेपछि चाहिँ हामीलाई सजिलो भयो। अब टक्क बाइक राख्ने, रेडी हुने, हिँड्ने। बस्यो बाइक टक्क सिम्लेमा आएर। आम भाइ यता कस्तो देखेको तँलाई त आमा, धुलै धुलोले खत्तम भएको थियो नि त केटो। निश्चल खै तेरो जर्सी देखा त, निश्चल 10 रे, भित्र मेल छ है,
काठ है होइन।
मेल टक्क सही हो। चामल यो हाम्रै हो होइन, यहाँ छुट्टै रहेछ नि त, सही हो। खै त केटो हेर्नु त, यस्तो मजाले निस्किन्छ चामल है, दामी छ। हाम्रो यो चाहिँ पुरानो है, पुरानो ठाउँ यो, पहिल्यैदेखिको मजाले चामल पेल्ने ठाउँ यो।
अब यहाँ एक लट आउँछ, यहाँबाट फेरि अर्को यहाँनिर आउँछ होइन। चामल चाहिँ यस्तो। यहाँ चाहिँ हाम्रो टक्क यहाँनिर चाहिँ चामल पेल्ने ठाउँ, सानैदेखि हामी पहिल्यैदेखि लाइक धेरै नै सानो हुँदाखेरिदेखि नै हामीले आउँथ्यो यहाँनिर चामल पेल्न।
प्रेम गरेको है, प्रेम गरेको सानैदेखि लिएर प्रेम गरेको तपाईँले त्यो राख्नु।
हजुर, प्रेम गरेको भिडियो बनाइरहेको थिएँ यहाँनिर आयो। अब यही हो गाइज होइन। अब यहाँ चामल हाम्रो चाहिँ सानैदेखि लाइक माथिदेखि नै तलसम्म आउँथ्यो हामी यहाँनिर क्या पहिला बोकेर भने। अहिले त अब धेरै सुविधा छ होइन, धेरै कुराहरू चेन्ज भइसक्यो। अनि त्यही हो, ठिकै छ। उहाँले प्रेम गर्नुभएको रे फुलले हानेर तनाउँछ फेरि। कुरै बुझ्न सकेको छैन मैले, के भयो मलाई, ए बा मलाई के आइलाग्छ यो, भयो भयो भाइ भयो। हामी चाहिँ ठ्याक्क सिमले, ए ढाँडे भन्छ है, सिमले भन्छ, सिमले भन्छ नि होइन, पुलवारी त पुलवारी सिमले भन्छ नि बुढा, कस्तो सोचेको भने ल मैले थाहा पाइसकेँ। ल हाम्रो गाउँमा चाहिँ टक्क यहाँबाट उता गएपछि जुगल गाउँपालिका हार्दिक स्वागत गर्दछ भनेर गेट पनि यहाँ टक्क हेर्न सक्नुहुन्छ। टक्क बाइक चाहिँ अब हाम्रो पालिका छिर्न लागेको छ। यस्तै छ, सिमले यता भयो अनि ढाँडे यता भयो, फुलपारी ढाँडे भयो। अनि यहाँ टक्क खसीको मासु चाहिँ काटिरहेको छ है। अनि अङ्कलले चाहिँ काटिरहनु भएको छ। के छ त, ठिक छ? के छ हालखबर?
ठिक छ।
ठिक छ। यहाँ टक्क ग्यास यहाँनिर फायर सायर हान्न पनि छ। जस खसीको मासु होइन त, कति रे अहिले धार्नीको कति रे?
2000।
2000 है। पहिला पहिला अलि पहिलाभन्दा त अहिले त धेरै भइसक्यो नि होइन, सबै चेन्ज भइसक्यो, त्यो त भइहाल्छ, पैसा चेन्ज त भइहाल्छ। जस ठिक छ, दामी हुन्छ नि त, यहाँ फ्रेस मासु पाइन्छ। टक्कै झिँगा सिँगा चाहिँ गाउँमा यस्तै हो होइन, तर मासु चाहिँ दामी छ है त। के छ साथी, आराम हो? आमामा ठिक छ ल, कामले गर्दा यस्तै है। टिफर टक्क आइरहेछ माल बोकेर। ए ठिक छ ठिक छ ल, यस्तै छ गाइज। ल खसीको मासु यही हो है त। सर ल हेरौँ ल। हामी चाहिँ ठ्याक्क वर्कसपमा छौँ। वर्कसपमा अब यहाँबाट चाहिँ हामी त्यो बाइकमा चेनमा मोबिल हाल्छौँ अनि त्यसपछि हिँड्नुपर्छ, किनभने पानी परिरहेछ। पानी परेपछि हिलोले गर्दाखेरि चेन घाटाक र घुटुक गर्नु थाल्छ। अनि बाइकहरू चाहिँ यस्तो कबाडी पाराले फालिसकेको छ यहाँनिर धेरै बाइक। हाम्रो बसन्ती त्यहाँनिर छ, चेनमा मोबिल हाल्नु रेडी। टक्क ढाँडे बजार है, यो चाहिँ ढाँडे है, टक्क हेर्नु सक्नुहुन्छ। अनि यता चाहिँ हाइड्रो, त्यहाँनिर हाइड्रो छ। सही हो ल। गाउँमा चाहिँ के विकास नभए के कुरा छ र, अहिले त धेरै डेभलप छ नि, धेरै धेरै कुरा हेर्नु बाँकी छ। यहाँ मकैबारी हेर्न सक्नुहुन्छ, मकैबारी दर्याम दर्याम। ल यो हो नि त मकैबारी दर्याम दर्याम। त्यहाँ गीतमा नि जे पनि बनाइदिएर यार, यस्तोमा बनाउनु पर्छ नि। फेरि मैले भिडियो हेरेको छैन, यस्तोमा बनाएको छ कि के त। टक्क भिज्यो है, यत्तिको भएपछि चाहिँ दामी हुन्छ क्या, किनभने यो बर्खाको बेलामा होइन, बर्खा लाग्यो वर्कसप आइरहन पाउँदिन भने जस्तो हुन्छ। ठिक छ ल, काम भयो, निस्क्यौँ। अब हामी चाहिँ बासिमले पुल अगाडि आएको छौँ, बासिमले जाने बाटो होइन। टक्क यहाँबाट हेर्नु सक्नुहुन्छ, यहाँबाट चाहिँ पुल छ, बासिमले जाने बाटो। उता पारि चाहिँ बासिमले गाउँ भयो होइन। अनि त्यहाँबाट उता खोइ नाम चाहिँ बिर्सिसकेँ मैले, पहिला पहिलाको नामहरू होइन, अब त्यो आउँथ्यो सबै, अहिले त बिर्सिसकेँ। अनि जस अब गाउँमा नबसेर त्यो बिर्स्यो हो क्या मैले चाहिँ, हुन्छ नि गयो भने थाहा हुन्छ फेरि है, त्यो गयो भने थाहा हुन्छ, जस बिर्सेँ। अनि उ त्यहाँनिर हेर्नु सक्नुहुन्छ, त्यो पुरा फलाम वेस्ट भइरहेछ क्या, के गरेको होला है, आफै पुरै टोटली वेस्ट छ क्या सामानहरू, यस्तो छ। अनि यहाँनिर चाहिँ पहिला हाम्रो फुटबल खेल्ने ठाउँ थियो कि गाइस, अहिले चाहिँ यस्तो बनाएको छ। अनि यो एम भाइलाई चाहिँ मैले देखाउन आएको चाहिँ यहाँनिर फुटबल खेल्ने ठाउँ देखाउन आएको, जस यस्तो रहेछ। अब यताबाट जाने कातिकै जाने बाटो भयो होइन, जस यता पारिपट्टिबाट चाहिँ अब गोल्चे सोल्चे जान्छ भने चाहिँ पारिपट्टिबाट पनि जान्छ है, मलाई थाहा छ है। फेरि पहिला पहिला म त्यही बाटो हिँड्थेँ, गोल्चे जाने बेलामा चाहिँ जहिले पनि पारिबाट जान्थेँ म, यो वारीबाट भन्दा पनि पारिबाटै जानु मलाई बेटर लाग्थ्यो। त्यही भएर अलिक अगाडि गएर बालुवाबाट चाहिँ पारिपट्टि गएर त्यहाँबाट चाहिँ गोल्चे जान्थेँ कि, त्यो बाटोबाट ढुङ्गा खानी जान्थेँ हामी। यस्तै छ गाइस है। अब यही हो, माहौलहरू धेरै चेन्ज भइसकेको छ, जे होस् बाइकले साथ दिएको छ, अब हिँडेको छौँ होइन यस्तो मजाले। आम भाइ कस्तो फिल भइरहेछ तँलाई बाबु? एकदम रमाइलो। रमाइलो भइरहेछ? यो घुम्न जाने हो भनेको त एकै वजनमा जाने रे, ल हिँड होइन, घुमाइदिनु पऱ्यो नि त भनेर अनि लिएर आएको हो। अनि ऊ त्यहाँनिरबाट चाहिँ बाटो ठुलो छ गाइज है, त्यहाँबाट उता चाहिँ अलिक ठुलो बाटो छ, त्यो धेरै पनि छैन, अलिकति मात्रै ठुलो बाटो हो। जस मजा आइरहेछ। चट्ट लगाएर हिजो चाहिँ हामीले कलर गरेको यहीँनिर होइन, यही कलर हो। अब यो कलरलाई चाहिँ अलिकति कपाल अलिकति मलाई चाहिँ मिलेन जस्तो लागिरहेको थियो र अब यहाँनिर चाहिँ यो अलिकति मुलेट हानिदिनु पऱ्यो, कपाल खोलिदिउँ होइन। खोलिसकेपछि कस्तो हुन्छ let's see, अर्जुनले काटिदिन्छ है त। है अर्जुन यता हेर्दा, यता हेर्दा, ए ए आए हाय ह्यान्डसम रे दादा। कपाल चाहिँ यस्तो भयो होइन, टक्क ठिक छ, जस्तो सोचेको थियो भयो त्यस्तै भएछ, ठिकै छ। किनभने कानले लास्टै कान छोपेर चाहिँ लास्टै देखिने भएर अब टक्क पछि बाँध्ने बेलामा पनि यसरी बाँध्दाखेरि ठिक हुन्छ। मैले माथिको धेरै काटेको छैन यो साइडको, जस ठिक छ ल।
बाँदरको बारेमा सोध्न लागेको
पुल टोक्छ ए टोकिस, तलै टोकिदिन्छु फेरि म। हजुर मालतीहरूको कुर टोक्यो भने उल्टो टोकिदिने हो।
मालती फ्युचर हस्बेन्ड।
फ्युचर हस्बेन्ड रे के हो? हेट, यस्तो हुँदैन, यस्तो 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 काम हुँदैन।
जे पाइ त्यही भन्छ है।
के छ
ठिकै छ।
गाउँका तरुनीहरू त अनि सबै पहिला गइसक्यो अरे, अन्त मात्र बाँकी छ रे त
सबैजना गयो भने गाउँमा को बस्छ त नि होइन?
होइन। गाउँका तरुनीहरू पहिला गयो अरे, अब बाँकी चाहिँ एउटा मालती बाँकी छ भन्ने चाहिँ सुनामा आएको छ, के हो त
हामी छ त नि।
अन्त सबैजना गयो भने को बस्छ त गाउँमा?
है? सही। अनि यस्तो
म पनि बिहे गर्छु भन्न अब आँट गरिरहेछ नि मैले।
आँट भइरहेछ गाइज, आँट भइरहेछ होइन। If you want to marry with her होइन, प्लिज कमेन्ट डाउन बिलो। होइन त्यस्तो चाहिँ भन्नुहुने, मजाक गऱ्यो नि फेरि त्यस्तो हुँदैन, म फेरि काट्दिनँ क्या यो क्लिपहरू, त्यही भएर। अनि मलाई चाहिँ के छ त अनि
ठिकै छ। अहिले बाँदर हेर्नु परेको छ, अल्छी लागिरहेको छ मलाई कसम भनेको छ।
यो टक्क यो गाउँतिर यो भाइब होइन, यो चराचुरुङ्गीको आवाज एकदमै मजा आउँछ नि त बस्नलाई। तर बस्दा बस्दा चाहिँ इरी भइसकेका हुन्छन् उनीहरू, हामी चाहिँ केही समय बस्ने भएर चाहिँ हामीलाई दामी हुन्छ होइन। होइन अनि के छ त अनि तेरो अरू केही छ इच्छाहरू?
इच्छा त के हुनु, आनन्दसँग
अनि हेर त यस्तो ह्यान्डसम भएर आएको छु, अनि हेर्न अब होइन भाउजू टाढा छ, अनि के गर्नु त अब?
के भाउजू खोजिदिनु पर्यो, टाढा छ कि खोजिदिनु पर्यो? टाढा छ रे।
ल हेर भयो भयो, यति साह्रो कुरा नगर्नु। जस मजा आइरहेछ बसेर होइन गाउँमा। यहाँबाट तल ढाडतिरको भ्यू हेर्दै, अनि यता तलतिर दिदी हुनुहुन्छ उता तल टक्क कमल दाई र दिदी त्यहाँ गफ गर्दै हुनुहुन्छ।
हाम्रो कमल दाई।
ठिक छ गाइज, ल एकछिन बाँदर हेर्ने ठाउँमा बसिदिउँ अनि त्यसपछि माथितिर चलिदिउँ। हामी चाहिँ माथि आइसक्यो, यो खमारे खड्का गाउँ। सोधेको नाम पनि भर्खरै सोधेको मैले, नामै बिर्सेर। अनि यहाँ खत्री गाउँ भन्दै होइन तल टक्क यहाँनिर पहिला अर्कै थियो, अहिले भुइँचालो पछिको दामी छ। मैले पछिल्लो समयमा पनि देखाएको थिएँ, पहिला पनि देखाएको थिएँ। टक्क जे होस् रमाइलो छ, बाइक यतातिर छ, बसिरहेको छ बिन्दासले। यहाँ चाहिँ गाउँमा चाहिँ जहाँ पार्क गरे नि मतलब हुँदैन कि, ए न नगरपालिकावाला भने टेन्सन न के होइन, सबै आफ्नै मजा हुन्छ। फेरि भन्नु क्या चल्ला भनेर
के गरे हो चल्लाहरूले चाहिँ है?
हेर बिन्दास मजा छ नि होइन।
नानी बाबु भन्नुपर्छ नि चल्ला भन्यो।
चल्ला भनेर होइन, यो मैले त्यो बोल्ने नै यसरी बोल्थेँ कि भान्जालाई पनि सानोदेखि चल्लो चल्लो भनेर जिस्काउने कि। यो चाहिँ मायाले नानी बाबु भनेर त आफ्नो ठाउँमा छ नि।
बिहेमा आउनु भयो होला।
माइलोको चाहिँ यो
अँ, यत्रो भइसक्यो बच्चा हो।
माइलोको यो
छोरै छोरी आइ आइ आइ
छोरी।
जाउनु पऱ्यो कि भोलि।
आइ हाई पछि पछि गइरहेको छ।
भयो भने दुइटै टाँसिन त
अनि ठुलो मम्मी के छ हालखबर?
ठिकै छ बाबु, सब ठिक छ।
सब ठिक छ? ठुलो मम्मी फेरि मेरो पहिल्यै जिग्री हो नि त फेरि।
म त चिन्दैन नि, होइन?
ठुलो मम्मी मलाई त्यहाँनिर ठ्याक्क चिन्नुभयो भन सुरुमा देख्दा।
चिने नि, हाँसेपछि चिनिहालेँ म त, बोलाइहालेँ।
पछि चिने अरे पछि।
हो त्यो ओछ्यान सुरुमा त चिनिँदैन।
ठिक छ ठिक छ, होइन ठिक छ ठिक छ।
ल बस।
ए जहाँ बसे नि मजा हो कि। अनि ठुलो मम्मी अरू सुनाउनु के छ?
सब ठिक छ, अब भात छ, मजा खाइ।
बाँच्नु पऱ्यो भने बाँच्नु परेन, कस्तो कुराहरू बाँच्नु परेन भने माइला
पर
पऱ्यो।
बाँच्नु परेन।
बाटो नै संसार।
अन्त के हो बाहिर जाने नि
अब अलिक पछितिर हुन्छ होला।
पछितिर? पछि भन्नाले अब जानुपर्छ।
अँ, त्यही यसो राम्रो पुज्यो त्यो अस्ति पूजा आदि भएन क्या, त्यसले चाहिँ अलिक कुरा गर्यो अर्कै।
ठिक छ, ए ठिक छ।
त्यो दिदीले भनेको थियो मलाई।
अब पख्न ठिकै छ, अब कुरा यस्तै हो होइन, जहाँ भए पनि गरौँ ल। अब यही हो गाइज होइन, मजा छ।
लक्ष्मी भाउजूको आउँछ होला सोध्नु केही कुरा।
यो बिहे आफ्टर बिहेपछि चाहिँ अहिले नै हो आएको है, बिहेपछि नै अहिले नै हो।
अँ।
जस ठिक छ। हामी चाहिँ माथि घरमा आइसक्यो। माथि घरमा आएर चाहिँ टक्क लगाएर बाइक पार्क चाहिँ अब रोडमै हुन्छ हाम्रो होइन। यहाँबाट चाहिँ तल जाउँ, तल यस्तो छ होइन।
पुरै अहिले त घाँसै घाँस भइसकेको छ, सब ल्याङफ्याङ भइसकेको छ। जाउँ नि चलाइ। घर चाहिँ हाम्रो यो चाहिँ भुइँचालो गएपछि मैले पहिला पनि भनेको थिएँ, भुइँचालो गएपछि बनाएको घर हो होइन। जो मजा छ आएको बेलामा बस्न ओर्न हुन्छ, तर कोही पनि बस्दैन क्या हाम्रो यहाँ चाहिँ। अब यस्तै छ जे होस्, यहाँबाट तल पुरै हाम्रै बारी हो, तलसम्मै तल रोडसम्म हाम्रो नै हो। यो चाहिँ किचन हो गाइस, यो चाहिँ किचन, यो गाउँको घरको किचन भयो। अनि यतापट्टि यो हाम्रो भयो, यो चाहिँ हाम्रो घर भयो भने उतापट्टिको चाहिँ अङ्कलहरूको घर। हेर एमसाङ, दिपेश दाई घर चाहिँ त्यो, दिनेश दाई घर यो, बुझ्यो? यस्तो छ, पुरै झाडी झाडी भइसकेको छ। पहिला यो अब यो आँपको रुखमा चाहिँ कहिलेकाहीँ आँप फल्ला कि भनेर हामी आश गरेर बस्थ्यौँ, आँप चाहिँ कहिले फल्दैन थियो होइन, तैपनि ठिकै छ। यस कहिलेकाहीँ एक दुईवटा कहीँबाट बाई मिस्टेकली हामीले एक दुईवटा आँप भेट्यो भने चाहिँ खाइदिन्थ्यौँ हामीले मस्त। माथि हेर्नु सक्नुहुन्छ टक्क घाँसै घाँस। निश्चल त आइरहन्छस् यहाँ,
जहिले आउँदैन।
जहिले आउँछस् भन्नाले घाँस काट्न, घाँस काट्न आउँछ अरे यो जहिले पनि। ठिकै छ गाइस होइन। अघि हामी बसेको चाहिँ उता तल हो, त्यहाँ खडा गाउँ भने त्यहाँनिर खमारे टक्क। अब सबैको आफ्नो नाम छ नि त होइन, गाउँघरमा त सबैको आफ्नो नाम हुन्छ। त्यही हो गाइस। ल घर आइपुग्यो, घरको अनफर्चुनेटली चाबी ल्याएको छैन मैले। अब यता पनि यस्तै हो, जस हेर्नु न मात्र भनेर आएको कि यसो होइन, देखाउनलाई मात्र आएको हो। ठिकै छ, चाबी साबी मसँग छैन, बाइकको चाबीले खोल्न मिल्दैन। एकछिन बस्छौँ अनि बसेपछि यहाँबाट निस्किनुपर्छ, तलतिरै गएर भेट्नुपर्छ अथवा कहीँ हेरौँ न के के हुन्छ। खाना खाने बेला भयो हाम्रो चाहिँ टक्क घरमा।
लु उतै उतै हो उतै।
यो के अरे खाना चाहिँ के अरे आज के हो रे आन्टी?
एक भक्ति
एक भक्ति रे। ल हो त, अब यता के अरे ल्याउन चाहिँ खसीको मासु लिएर आएको थियो, खसीको मासु त खान पाइएन त गाइस। एक भक्ति रे यस्तो छ। अब एक भक्तिले गर्दाखेरि चाहिँ अहिले हामीले बिहानको छाकमा चाहिँ मासु खाँदैनौँ, अनि बेलुका खान्छौँ। फेरि खाना त छोड्दैनौँ नि हामी, होइन आन्टी?
हो, बेलुका
बेलुका होइन त? ल ठिक छ गाइस। ल अब खानासाना खाऊँ होइन। खाना खाइसकेपछि अनि त्यसपछि हामी चाहिँ अनि उता जानुपर्छ पौडी खेल्न।
पकाइदिन्छु।
हामी चाहिँ पौडी खेल्न निस्किन थालेको, खोलामा जाँदैछौँ पौडी खेल्नलाई। केटाहरू अगाडि हिँड्दैछ, मकैबारी दर्याम दर्याम हरियो काँक्रा करेम करेम अघि चपाइहाल्यो होइन। अब गऱ्यो ड्याममा हाम फाल्नुपर्छ। घाम पनि त्यति धेरै त होइन, तर अप अप गर्मी भयो कि, अनि त्यही भएर ओर्लिँदैछु।
कहिले आएको है दिनेश बुवा?
हजुर
कहिले आयो?
म त कति भयो, 20 दिन जति भयो
ए है, केटाहरू त गएको संसार अन्तर्राष्ट्र पुगिकन है, बाबुबाजे नपुगेको ठाउँमा है।
घुमेर आइसकेँ है। त्यही त, ओर्लिनु पर्छ। यस्तो छ बाटो टक्क, सजिलो सजिलो होस् हामीलाई त त्यस्तो गाह्रो त हुँदैन यार यस्तो ओर्लिनलाई, नर्मलै लाग्छ जे होस्। रोड यस्तो छ, टक्क हेर्न सक्नुहुन्छ। यो रोड चाहिँ फेरि उता माथिबाट पिच छ होइन, दामी पिच छ माथिसम्म चाहिँ। यहाँ अलिअलि चाहिँ यहाँ तलबाट माथिसम्म अलिकति चाहिँ कच्ची छ, हाम्रो घरदेखि माथि चाहिँ पिच छ, ढलान छ, त्यहाँबाट पिच छ। सही छ। गर्मी चाहिँ ओहो, यहाँ वेदर हेर्न सक्नुहुन्छ, वेदर यस्तो छ, क्लाउडी छ अलिअलि,
घामै लाग्यो
अरू त सबै ठिक छ। ल एमसाङलाई कस्तो लागिरहेछ त गर्मी? यसलाई त कस्तो कस्तो लागिरह होला क्या यो नि। अब आउँछु भनेर हिँडिहाल्यो, मैले हालिहाली लिएर हिँडिहाल्यो, गाह्रो परिरह होला होइन। ठिक छ ल। यो चाहिँ पवनेको घर टक्क सही छ डाँडामा होइन, टक्क उतापट्टि घर। यो चाहिँ किचन हो क्या अरे होइन, सही हो। रोडको हालत यस्तो छ टक्क सही हो। यहाँ कुखुरा फार्म छ, अरू त्यस्तै हो। कुखुरा फार्म चाहिँ कस्तो छ?
कस्तो छ?
कुखुरा कतिको छ भन्दाखेरि कि ल कुखुरा फार्म टक्क हेर्न सक्नुहुन्छ, सही छ, ठिक छ ठिक छ। ल गर्मीमा त कुखुरालाई पनि ल्याङ हुन्छ नि, मरिदिन्छ नि, फ्याट मरिदिन्छ यार, टेन्सन हुन्छ। त्यो माथि चाहिँ त्यो पानी त्यो फिट हानेर त्यो शीतल बनाउनु चाहिँ चाहिन्छ। अब एसी त राख्ने कुरो भएन होइन कि कसो? सर छ खोला चाहिँ यस्तो छ टक्क, यहाँनिर खेल्ने ठाउँ, यतातिर यहाँ माथि हाइड्रो पनि सही छ है, दामी छ खोला है, गाउँको पानी। फेरि उतापट्टि बलेफी खोला चाहिँ फेरि पुरै धमिलो छ। अब चाहिँ गर्मी धेरै भइरहेछ, फेरि लुगा खोलिसकेपछि चाहिँ ओर्लिन मन लाग्दैन क्या, फेरि पानीमा गाह्रो छ।
टक्क हेर्न सक्नुहुन्छ यहाँ के बिस हालेको छ जस्तो, त्यहाँ अलिअलि त्यहाँनिर देखिरहेको छ फिस। सही हो ल, ठिक छ ल, जे जस्तो भयो नि ओके। लुगा खोलौँ, हाम फालौँ। पोलेर मैले चप्पलै लाएर आइपुगेँ, घाममा लास्ट पोलिदिरहेको केटा। हाम फालौँ। ए के हो यो? माटो एउटा आयो। ठिक छ, मजा पो आउँदो रहेछ, दामी मजा आउँदो रहेछ यार। ल आइज यामसाङ, त पनि आइज। ए कानमा पानी छिरेर तनाव छ, लड्ला जस्तो छ यहीँनिर है। यहाँनिर आज चाहिँ मोबाइल चोपालिदिने कुरो छ, यो धेरै भएको छ तातेको होइन। यामसाङ हाम फाल्यो, सही हो। ओए कहाँ पुग्यो? ओए कहाँ पुग्यो? कहाँ पुग्यो? ल पानी छिर्न थाल्यो यार। ओहो सही हो केटा हो, तिमीहरूलाई त पानीले भिज्यो त। हाम्रो चाहिँ यहाँनिर अब यति राम्रो नेचुरल स्विमिङ पुल छ होइन, काठमाडौँबाट खालि सिस्नेरी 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 भन्दा भन्दा दिमाग खराब भएर अहिले लास्टमा आफ्नै गाउँमा यति राम्रो ठाउँ छ क्या। यति राम्रो ठाउँमा बसेर पौडी नखेलेर कहाँ जानु क्या है। यो यामसाङलाई यत्तिकै रमाइलो लागिरहेको छ, ऊ चप्ल्याङ चप्ल्याङ गर्दै खेलिरहेछ हेर। मजा नभए यसरी खेल्छ त। केटाहरू त्यहाँनिर धमाधम साबुन लगाइरहेछ। ठिक छ ल, मजा आइरहेछ। ठिक छ ल, सही हो। केटो सुकेना छ, खाने बेला बाहिर निकाले जस्तो। सही हो ल। के हो केटा तिमीहरू मोबाइल मारे के गरे? सही हो ल। यिनीहरूको पो दामी सिन देखिरहेछ त ल। अँ हाने है, हाने है, सही हो ल। अब यहाँनिर अराउन्ड हामी 2-3 घन्टा त बस्छौँ होला, त्यसपछि भनेको चाहिँ अनि के के हुन्छ let's see होइन। ठिक छ, अब पौडी खेल्नतिर लागौँ। पानीभित्रको सिनेमेटिक धेरै नलिउँ, मोबाइल बिग्रेला फेरि तनाव हुन्छ होइन। वाटरप्रुफ भन्ने एउटा भनाइ त हो, अब कस्तो हुन्छ के हुन्छ त थाहा छैन होइन। त्यही भएर अब पहिला पहिला हाल्न त हालेको छ, तर यसरी रेकर्ड गरेर हालेको चाहिँ थिएन, आज हालेको हो क्या। त्यस ठिकै छ ल, मजा आउँछ। खतम भयो नि त। हिजो त मैले पानी चोपाल्दै थिएँ, मोबाइल पानी चोपाल्दै पुरा लेन्सभरि पानी छिर्तिरहेको छ हो। पानी छिर्यो भन्नाले कभर पनि छ, कभर खोलेर हेरेको त्यहाँभित्रपट्टि चाहिँ पानी नै छिरेको रहेछ। ठिकै छ, केही छैन, यो पानी सुकिहाल्ला, बालै भएन होइन। यस्तो भयो। अब मैले पहिला पहिला मोबाइल त धोइरह हुन्थेँ, त्यो खासै फरक पर्दैन थियो, लेन्स पनि यसरी पानी छिर्थ्यो, तर भित्रै छिर्छ भन्ने चाहिँ मलाई थाहा थिएन। केही छैन, not a big deal होइन। अब आजको भ्लग यति नै गरौँ। यो त आज डे 2 हो, हिजोको होइन, आज डे 2 हो। आजलाई अब भ्लग यति नै गरौँ, निस्किनु पर्ने छ काठमाडौँ होइन। उता सरादे चलिरहेको छ घरमा, लाइक हजुरआमाको सरादे हो क्या नि। अब सकिसकेको थियो, हिजै सकिसकेको थियो, हिजै राम्रो हुन्थ्यो, अब त्यो पानीले गर्दाखेरि राम्रो भएन। ठिकै छ, आजलाई भ्लग यति नै गरौँ। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। कसैको गाउँहरू देखेको छ भने कमेन्ट गर्नु होला। आजलाई यति नै। Till then love you all, bye bye.